हेलो गाइस, स्वागत छ सबैजनालाई। हेलो गाइस, स्वागत छ सबैजनालाई। एन्ड I know, मैले 15-20 दिन जति भयो मैले नयाँ भिडियोजहरू केही पनि ल्याएको छैन मेरो च्यानलमा। एन्ड योभन्दा अगाडि मैले 21 डेजको एउटा च्यालेन्ज लिएको थिएँ, तर त्यो मैले चाहिँ म सँगसँगै भयो, तर त्यो चिज मैले युट्युबमा इम्प्लिमेन्ट गर्न सकिनँ, युट्युबमा मैले देखाउन सकिनँ, यस्तै हो। तर मसँग अहिले यो माइक आइसकेको छ। यो माइक पनि मैले जुन क्लाइन्टहरूको लागि काम गरेको थिएँ, सो त्यही पैसाले हो। त्यो सब छोडिदिउँ। मैले चाहिँ खोजेको के हो भन्दाखेरि, एउटा चाहिँ स्टोरी बनोस् होइन, अँ यार पछि गएर पनि यस्तो यस्तो गरियो नि भन्ने होस्, त्यही भएर च्यालेन्ज लेखेको छु। योवाला चाहिँ अलिकति डिफ्रेन्ट स्टाइलमा हुनेवाला छ, 100 डेजसम्म च्यालेन्जको, जसमा म डेली भिडियोजहरू हाल्नेवाला छु। लाइक हुन्छ नि, अहिले यो जुन म भिडियोजहरू बोलिराखेको छु, अलिकता म पर्फेक्सनतिर जान्थेँ, भिडियोजहरू पहिला रेकर्ड गरौँ, एडिट गरौँ, त्यसले गर्दा चाहिँ के हुन्छ, रेगुलर चाहिँ बेसिसमा भिडियोजहरू जाँदैन थियो। तर अब चाहिँ अलिकता कन्फिडेन्ट आएको छ र यसपालि चाहिँ अब गरौँ। त्यो 21 डेजको त मजाले भयो, आफूलाई चाहिँ भयो, मैले चाहिँ मजाले गरेँ, तर त्यसको चाहिँ मैले भिडियोजहरू चाहिँ रेकर्ड नै गरिनँ। रेकर्ड गरिनँ भन्दा पनि के के कहिले के कहिले के त्यो चिजले गर्दा चाहिँ राम्रोसँग त्यसमा दिन पाइनँ। बट 15 दिन जति भयो होला, यो मैले असारमा लगाएको थिएँ, यो बढ्यो, तर मेरो जिन्दगी केही पनि त्यस्तै जस्तो थियो पहिला, अहिले पनि त्यस्तै भइरहेको छ। मलाई खासै इम्प्रुभमेन्ट भएको लागेको छैन, त्यही भएर रेगुलर भिडियोजहरू हाल्नेवाला छु। एन्ड के के कुरा मैले नयाँ नयाँ सिक्छु त्यो सबै तपाईँहरूसँग सेयर गर्नेवाला छु। सो भिडियोलाई लाइक सेयर सपोर्ट पनि गरिदिनु पऱ्यो। र मलाई चाहिँ पहिला मैले ओमेको भिडियोजहरू पनि हाल्थेँ, तर आजभोलि त झन् त्यो पनि बिर्सिसकेको छ। हुँदो रहेछ भन्दाखेरि यदि भिडियोजहरू पनि नहाल्दाखेरि त्यो बानी पनि छुट्दै जाने रहेछ बोल्ने। अहिले पहिला मेरो कपाल यस्तो छोटो थियो, अहिले एकदम बढेको छ होइन। म चाहिँ मेरो साथी विशालसँग जानेवाला छु। त्यसको सायद हिजो बर्थडे थियो क्या, विस पनि गरिएन, अब गएर विस पनि गरिदिन्छु। यहाँ कुर्सी रहेछ। यो चाहिँ गाइस मेरो दाईको रुम हो। रुम भन्दा पनि दाईले खास यहाँ बसेर हल्का काम मात्रै गर्ने गरिरहेको छ त्यसले। गाइस, मैले विशाललाई फोन गरेको थिएँ, त्यसको चाहिँ अलिकति काम रहेछ, चाहिँ पाइनँ। तर उता फेरि अरू साथीहरूलाई पनि कल गरेको थिएँ, पाण्डेहरू अनि विक्रमलाई पनि, तर तिनीहरू पनि अब कता कता बिजी रहेछन्, त्यही भएर टाइमिङ मिलेन, त्यही भएर मैले जान पाइनँ। अब राति 9 बजेपछि टाइम मिल्यो भने म जान्छु है त।